करौडौँबाट रोडमा पुगेका एक व्यापारी। जब तपाईको पाइला शिखरमा हुन्छ, तपाईको साथ सबैले दिन्छन्, तर जब तपाई शिखरबाट जमिनमा पछारिनुहुन्छ, तपाईलाई उठाउन कोही पनि आउनेवाला छैनन्। 28 वर्षको कलिलो उमेरमा अथाह सम्पत्तिका मालिक बनेका विजय माल्याको जीवनमा यो भनाई एकदमै चरितार्थ हुन आउँछ। विजय माल्या सो समयका ख्यातिप्राप्त बिजनेस ग्रुप युबीका मालिक भाइटल माल्याको एकमात्र सन्तानको रूपमा सन् 1955मा यस धरतीमा जन्मिएका थिए। सानै उमेरबाट स्पोर्ट्समा रुचि राख्ने विजय माल्यालाई उनका बुवाले निकै नै पुलपुलाएर हुर्काएका थिए। किशोर अवस्थाबाटै बाइक र गाडीको सोख राख्ने विजयलाई स्पिडमा निकै नै रुचि थियो। 20 वर्षको उमेर पुग्दासम्म उनी all India motor racing champion भइसकेका थिए। तर उनका बुवालाई विजयको स्पोर्ट्सतिरको लगाव मन पर्दैनथ्यो। उनी आफ्नो छोरालाई आफू जस्तै कुशल व्यापारी बनाउन चाहन्थे। विजयको मन व्यापार व्यवसाय भन्दा पनि मोज मस्ती, पार्टी, सुरासुन्दरीहरूतिर बढी आकर्षित थियो। विजयको गैर जिम्मेवारी जीवन धेरै समय टिक्न भने पाएन। सन् 1983मा उनको बुवाको हार्ट एट्याकबाट एक्कासी मृत्यु भएपछि सारा बागडोर विजयको काँधमा आइपुग्यो। उनी भर्खर 28 वर्षका थिए। सो बेला भारत स्वतन्त्र भइसकेको थियो र भारतमा युवाहरूको जमात अत्याधिक रूपमा थियो। बुवाको मृत्युपछि विजय व्यापारमा पूर्णतया होमिए। उनलाई विरासतमा प्राप्त भएको युबी ग्रुपको चेयरम्यान बनाइयो। भारतमा युवाहरूको जमात बढी हुनु र भारतका ठूला सहरहरूमा पबको कल्चर विकास हुनुलाई विजयले अवसरको रूपमा लिए। उनी चाहन्थे भारतका युवाहरू पनि विदेशका युवा सरह आधुनिक जीवनशैली अपनाउन र पब र डिस्कोमा चियर्स गर्दै बियर पिउन। स्वतन्त्र भारतका युवाहरूमा सो बेला विजय माल्याको किङफिसरले राम्रै छाप छोड्न सफल भयो। किङफिसरको क्रेज यतिसम्म थियो कि मानिसहरू पसलमा बियर भन्नुको साटो किङफिसर दिनुस् भनेर माग्दथे। किङफिसर ठुलै ब्रान्ड भइसकेको थियो। भारतका युवाहरू यसरी विदेशमा जस्तै नशामा रमेर संस्कृति र परम्परा भुल्दै गएको कुरा भारतीय सरकारलाई चित्त भने बुझेको थिएन। समयसँगै भारतका केही प्रान्तहरूमा बियर लगायत अन्य रक्सीजन्य पदार्थमा बन्देज लगाइयो। पछि गएर सुर्तीजन्य पदार्थ र अल्कोहलको विज्ञापन बनाउन पनि ब्यान गरियो। आफूलाई सधैँ नम्बर 1 भन्न रुचाउने विजय माल्याले एउटा जुक्ति निकाले। किङफिसर ब्रान्ड नाम राखेर सोडा उत्पादन गरे र सो सोडाको विज्ञापन टेलिभिजनहरूमा बजाउन थाले। उनको यस चतुराईले सो बेला सबै छक्क परेका थिए। किङ्स अफ गुड टाइमको उपनामले परिचित विजय माल्या पैसा उडाउने मामलामा भने सबैभन्दा अगाडि थिए। ठूला ठूला पार्टीहरू, भव्य सेमिनारहरू उनको पर्यायवाची बनेको थियो। बलिउड र राजनीतिका हस्तीहरूसँग उनको साँठगाँठ निकै नै राम्रो थियो। किङफिसर बियरले राम्रै कमाई गरिराखेको बखतमा माल्यालाई किङफिसर ब्रान्डको एयरलाइन्स खडा गर्न मन लाग्यो। उनी भारतका आम जनताहरू पनि सस्तो दरमा हवाई उडान गरून् भन्ने चाहन्थे। आफ्नो विचारलाई तुरुन्तै काममा लगाइहाल्ने बानी भएका विजय माल्याले सन् 2003मा भव्य समारोहका बीच किङफिसर एयरलाइन्सको लन्च गरे। निकै नै तामझामयुक्त उक्त कार्यक्रमलाई भारतीय मिडियाहरूले प्राथमिकता दिएका थिए। सुरुमा किङफिसर एयरलाइन्सले निकै सस्तो दरमा जनताहरूलाई सेवा प्रदान गर्दथ्यो, तर ब्रान्ड र स्टाइल खोज्ने माल्याले बिस्तारै आफ्नो एयरलाइन अपग्रेड गर्न थाले। सन् 2005सम्म आइपुग्दा किङफिसर एयरलाइन्समा 10 भन्दा बढी एयरबसहरू समावेश भइसकेका थिए। नयाँ प्लेनहरू खरिद गर्न उनले 200 मिलियन डलर ब्याङ्कबाट कर्जा लिए। अब किङफिसर एयरलाइन्स मास जनताबाट खास जनताको एयरलाइन्स बनिसकेको थियो। उनले स्टाफहरूको सङ्ख्या निकै नै बढाएर प्लेनमा दिने खाना पनि 5 स्टार होटल सरह प्रदान गरिन्थ्यो। प्लेनमा बिजनेस क्लास राखियो, जसले गर्दा प्लेनको भाडा पहिलेभन्दा निकै नै बढ्न पुग्यो। टिकट महँगो भएपछि यात्रुको सङ्ख्यामा कमी आउनु स्वाभाविक नै हो। बिस्तारै किङफिसर एयरलाइन्समा केही हुने खाने वर्ग मात्र यात्रा गर्न थाले, जबकि भारतमा 90% भन्दा बढी मध्यम वर्गीयहरूको बाहुल्यता रहेको छ। किङफिसर एयरलाइन्स लगातार घाटामा उड्न थाल्यो, जबकि सुरुका दिनहरूमा यसले एयर इन्डियाभन्दा राम्रो व्यापार गर्ने गर्दथ्यो। तर यी सब कुराले विजय माल्यालाई खासै फरक भने परेको थिएन। आफ्नो राजनैतिक पावरको भरपुर प्रयोग गर्दै उनले भारतको सरकारी ब्याङ्कहरूबाट थप 58 मिलियन डलर ऋण उठाएर आफ्नो एयरलाइन्स सुचारू नै गरिराखे। जब तपाईँको खर्च सगरमाथा जत्रो र आम्दानी एक मुठी बालुवा जति हुन्छ, तब तपाईँ कति समय बजारमा टिक्नुहुन्छ। तर विजय माल्यालाई आफूमा सायद निकै नै घमण्ड थियो। सन् 2009सम्म आइपुग्दा माल्याले आइडिबिआई ब्याङ्कबाट मात्रै 200 मिलियन डलर ऋण लिइसकेका थिए, त्यो पनि बिना धितोको।
जति ऋण लागे पनि एयरलाइन्सको हालत यतिसम्म बिग्रिसकेको थियो कि उनको कम्पनीलाई भारतीय पेट्रोल कम्पनी लिमिटेडले उधारोमा तेल दिन बन्द गर्यो। प्लेनमा खाना सप्लाई गर्ने होटलहरूले खाना दिन बन्द गरे। मालियाले आफ्नो कर्मचारीहरूलाई महिनौदेखि तलब दिएका थिएनन्। केही महिना बिना तलब काम गरे पनि महिनौ तलब नपाएपछि कर्मचारीहरू आन्दोलनमा उत्रे, तर मालियालाई यो कुराले खासै असर भने परेको थिएन। उनी त बरु इन्डियन प्रिमियर लिगमा करोडौँ लगाएर क्रिकेट टिम खरिद गर्दै थिए। उनी फर्मुला वानको खरिदमा व्यस्त थिए र आफ्नो 60औं जन्मदिनको पार्टी मनाउनका लागि पैसा पनि पानी जस्तै बगाउँदै थिए। धेरैले उनलाई किङफिसर एयरलाइन्सको लागि लिएको करोडौँको लोन अरू कतै लगानी गरेको आरोप लगाए। पैसा हुँदाहुँदै पनि आफ्नो कर्मचारीहरूलाई तलब नखुवाएका मालियाको सबैतिर विरोध हुन थाल्यो। एक कर्मचारीको श्रीमतीले मालियाले तलब नदिएकाले खाना नपाएर आफू मर्न बाध्य भएको भन्दै सुसाइड नोट लेखेर आत्महत्यासम्म गरिन्। एकातिर ब्याङ्कको करोडौँको लोन, अर्कोतिर एक एक गरी सबै व्यवसाय या त बन्द या त बेच्नु परेपछि विजय मालिया शिखरबाट एक्कासी जमिनमा झरिसकेका थिए। भारतमा बीजेपीको सरकार बनेपछि विजय मालियालाई राज्यको तर्फबाट कानुनी कटघेरामा ल्याइयो। उनीमाथि ब्याङ्क ठगी गरेको र राज्य विरोधी मुद्दा चलाइयो। भारतमा आफू चारैतिरबाट फसिसकेको चाल पाएपछि मालिया एकाएक भारत छाडेर बेलायत भाग्न बाध्य बने। हाल उनी लन्डनमा छन् र लन्डनको एक कोर्टले उनलाई 900 करोड भारतीय रुपियाँको घोटालामा दोषी बताइसकेको छ। उनीमाथि देशद्रोहीको मुद्दा पनि प्रमाणित भइसकेको छ। तर उनी भारत भने फर्केका छैनन्, या भनौँ उनलाई भारत सरकारले कारवाही गर्न सकेको छैन। लन्डनमा उच्च सुरक्षाबीच आफ्नै बङ्गलोमा बसेका मालिया कहिले भारत आउँछन् त सबैको चासोको विषय रहेको छ।